नमस्कार सबैजनालाई। र आज मैले एउटा जानकारी के दिन चाहेँ भन्दा तपाईँहरूले थाहा पाएकै विषय हुन सक्छ हो, जहाँसम्म सबैले थाहा पाउनु भएको छ, हिजो नै त्यो कुरा आइसकेको छ। लोकदोहोरी प्रतिष्ठानले चाहिँ अहिले पछिल्लो समयमा टुप्पोबाट पलाएका ती कलाकारहरूले चाहिँ लोकगीतलाई चाहिँ अभद्र होइन, समाजमा अपच्य हुने खालका दाजुभाइ दिदीबहिनी सपरिवारसँगै बसेर चाहिँ हेर्न मिल्ने खालका अभिनय र सङ्गीत गीत सङ्गीतका शब्दहरू चाहिँ एकदम अभद्र भएका कारणले चाहिँ लोकदोहोरी प्रतिष्ठानले पत्रसहित यी व्यक्तिहरूलाई चाहिँ स्पष्टीकरणको लागि पत्राचार गरेको छ र उहाँहरूले स्पष्टीकरण लोकदोहोरी प्रतिष्ठानलाई दिनुपर्नेछ। र ती कलाकार हुन् अहिलेका शर्मिला रायमाझी, नबिना खुइली भनेर चिनिँदो खुइली, अनि रिया खड्का, शङ्कर सुनार, नवराज काफ्ले, धादिङे भाले भन्ने, सुशीला लामा, तारा थापा, सागर विश्वकर्मा, सीताराम परियार, सलिना नेपाली, यी व्यक्तिहरूलाई चाहिँ यी लोकदोहोरीका कलाकार क्षेत्रमा काम गर्ने अहिलेका नयाँ यी पात्रहरूलाई चाहिँ तत्काल अहिलेको समयमा चाहिँ हिजोको लोकदोहोरी प्रतिष्ठानले चाहिँ स्पष्टीकरणसहित पत्राचार गरेको छ र लोकदोहोरीलाई चाहिँ समाजमा चाहिँ भएका कुराहरूलाई चाहिँ अगाडि ल्याउनु पर्ने होइन, समाजमा चाहिँ सकारात्मक पाटोतिर लैजान पर्ने भएका घटनाहरूलाई चाहिँ लोकदोहोरी सङ्गीतको मार्फत चाहिँ चेतना फैलाउने होइन, जानकारीमूलक सन्देश दिनको लागि लोकदोहोरी गीतका शब्दहरू शब्द शब्दबाट चाहिँ एकदमै ठुलो भूमिका खेल्ने लोकदोहोरी पनि गीत सङ्गीत पनि रहेको कारणले चाहिँ अहिले पछिल्लो समयमा अभद्र खालका भिडियोहरू अनि शब्दहरू चाहिँ प्रसारण भएका लोकदोहोरीको नाममा चाहिँ दुरुपयोग गरिरहेको कारणले चाहिँ पशुपति शर्मा लगायत विभिन्न व्यक्तिहरूले चाहिँ ल यो लोकदोहोरी एकदमै गलत भइरहेको छ भनेर चाहिँ प्रतिष्ठानलाई चाहिँ एकदमै ल यो सुधार गर्नु पर्यो भनेर चाहिँ उहाँहरूका प्रतिष्ठानप्रति एकदमै आशावादी भएर चाहिँ लोकदोहोरी प्रतिष्ठानलाई पशुपति शर्मा लगायत विभिन्न यहाँ कलाकारहरू चाहिँ जानुभएको थियो। जो राम्रा कलाकार पछिल्लो योभन्दा पुराना हाम्रा कलाकार जस्तै राजु परियार, टिका पुन, बद्री पङ्गिनी, देवी घरती, पूर्णकला विशी, अनि फेरि पुष्कर शर्मा, नारायण रायमाझी, पशुपति शर्मा, यी एकदमै सक्षम कलाकारहरू होइन, एकदम समाजमा राम्रा राम्रा किसिमका गीत सङ्गीतहरू मार्फत चाहिँ समाजका भएका घटनाहरू, विभिन्न समस्याहरू सबैलाई समेटेर चाहिँ समाजमा सकारात्मक सन्देश दिने खाले लोकगीतका ध्वनि यी राजु परियार, टिका पुन जो मैले भने उहाँहरूले त खै त अभद्र गलत शब्दहरू शब्द प्रयोगै नगरिकन उहाँहरू कलाकार क्षेत्रमा चाहिँ अब्बल हुनुभयो, राष्ट्रिय कलाकार हुनुहुन्छ। यस्तो कलाकार हुनुपर्ने ठाउँमा यो अहिले पछिल्लो समयमा चाहिँ यी यो मैले पहिला नाम उच्चारण गरेका यी पात्रहरू चाहिँ गलत सन्देश दिने र एउटा परिवारमा बसेर चाहिँ सँगै लोकगीत सङ्गीत भनेको सामूहिक रूपमा चाहिँ सुनिने, प्रायः जसो सामूहिक रूपमा हुने कार्यक्रममा चाहिँ सङ्गीतलाई नै सुरुवाती चरणमा चाहिँ लोक गीत सङ्गीतबाटै नै हामीले सुरुवात गर्छौँ र त्यो एउटा सामूहिक रूपमा र घर परिवारमा पनि परिवार जम्मा भएर सुन्ने ती गीतहरू कसैका व्यक्तिगत कुराहरू जस्ता होइनन्। त्यही कारणले चाहिँ सङ्गीतको क्षेत्रमा चाहिँ गलत नहोस् होइन, लोकदोहोरी प्रतिष्ठानले चाहिँ यसलाई चाहिँ केही सुधार गरेर चाहिँ यस्ता अभद्र भिडियो बनाउने र सङ्गीत क्षेत्रमा चाहिँ जो हुनुपर्ने त्यो हुनुपर्छ भन्ने प्रतिष्ठानको भनाइ छ। र अब स्पष्टीकरण दिएर हुँदैन कि आफूले सुधार्नु पर्यो आगामी भिडियोहरूमा, आगामी शब्दहरूमा, होइन। त्यो कामी दाईले भन्ने त्यो गीत त त्यो बिजोगै छ त अहिलेको त, त्यो भए अझ त ऱ्यापरको कुरै नगरौँ, होइन। त्यस्तै छ। त्यही कारणले चाहिँ यसलाई सुधार हुनुपर्छ। नेपाली समाजमा सबैलाई